हाम्रो नेपालीहरूको महान चाड विजया दशमी, त्यसपछि आउने भनेको तिहार, नेपाल सम्बत, त्यसपछि आउने भनेको छठ, यो सबै चाडबाड यो एक महिनाभित्रै पर्ने हुन्छ। सबभन्दा पहिला त यो चाड, महान चाडहरूको उपलक्ष्यमा सबै हाम्रा नेपाली दाजुभाइ, दिदीबहिनी, व्यवसायी, उद्योगी मित्रहरू, सबै सहकर्मी साथीहरूलाई उहाँको उत्तरोत्तर प्रगतिको लागि मंगलमय शुभकामना दिन चाहन्छु। अहिलेको हामी जुन यो चाडपर्व मनाइरहेछौँ, केही समय अगाडिदेखि नै अलिकति बजारमा त्यति उत्साह देखिएको छैन है तपाईँ। तर के छ, यो चाडपर्वपछि हामी कहाँ त्यो उत्साहको पनि एउटा विलिन, उत्साहहरू नभएको अवस्थाको विलिन भएर एउटा राम्रो अर्थतन्त्रको राम्रो एउटा बाटोमा हामी प्रवेश गर्नेछौँ भनेर जसले उद्यमी व्यवसायीहरूलाई विगतका सबै कुराहरू बिर्सिएर नयाँ उत्साहका साथ आर्थिक गतिविधि विस्तार गर्न यसले प्रोत्साहन गर्नेछ। किनभने कहिले कुनै पनि अवस्थामा हेर्नुहोस्, कुनै पनि वर्षको अन्तमा हामी के भन्छौँ, जति राम्रो आर्थिक गतिविधि विस्तार भयो नि त्यति नै उद्यमी व्यवसायी नागरिक सबै खुसी हुने हो। किनभने अर्थतन्त्रको चेन इम्प्याक्ट सबै ठाउँमा परेको हुन्छ। हेर्नुहोस्, आज आर्थिक गतिविधि विस्तार भयो भने सबैले जब क्रिएसन पनि हुन्छ, सबैको आम्दानी पनि बढिरहेको हुन्छ। आज हाम्रो प्राकृतिक स्रोतहरूको सदुपयोग हामीले गर्न थाल्यौँ, लगानी ठुलो भयो भने त सबैले काम पनि त पाउने भयो नि त। यत्रो तपाईँको 40, 45, 50 डिडीमा गएर काम पनि गर्नु। त्यसर्थ के छ, आर्थिक समृद्धिको बाटोमा आगामी दिनमा हामी जान सफल हौँ, यही शुभकामना दिँदै म भनाइ यही राख्छु। यसपल्ट दसैँमा म यहीँ काठमाडौँमै रहन्छु। म जेनरली दसैँमा हाम्रा मन्दिरहरू यत्र प्राचीन मन्दिरहरू छ, देवीको त काठमाडौँ त देवीको त एउटा ठुलो प्राचीन सेन्टरै हो नि त तपाईँको। आज यत्र देवीहरू छन्, हामी सबै ठाउँमा एक एक दुई दुई ठाउँमा पुग्ने बेला पनि यही हो। अहिले पनि तपाईँ हेर्नुहोस्, म टिका लगाएर आएको छु, आज म गुन्जेश्वरी पुगेर आएको छु। त्यसै प्रकारले हाम्रा दुर्गा भवानीका मन्दिरहरूमा पुगेर तपाईँको अरू अन्य त भनौँ न, अब सामान्य कुरा हो। अब खानपान पहिला भन्थ्यो दसैँ आउला खाउँला पिउला, अहिलेको यो कन्टेक्स्टमा अब के खाने के खुवाउने के पिउने भन्छ, त्यो पनि छ। तर रमाइलो गरेरै साथीभाइहरूसँग भेटघाट गरेरै दसैँ मनाइन्छ मेरो।
नीति 365, निरन्तर तपाईसँगै।